चट्याङ मास्टर भनेर कसलाई चिनिन्छ? चट्याङ मास्टर भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो कृष्ण मुरारी गौतमलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, हाल नेपालमा कति स्थानीय तह रहेका छन्? यसको सही उत्तर हो 753 वटा स्थानीय तह रहेका छन् भने यी 753 वटा स्थानीय तहहरूमा चाहिँ 6743 वडाहरू सङ्ख्या रहेका छन्। प्रश्न नम्बर 3 मा रहेको छ, पृथ्वीनारायण शाहले कहिलेदेखि एकीकरण सुरु गरेका हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 1801 नुवाकोटबाट चाहिँ पृथ्वीनारायण शाहले एकीकरणको सुरु गरेका थिए, नेपालको एकीकरण। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, उपत्यकाको पुरानो सहर कुन हो भनेको छ। उपत्यकाको सबैभन्दा पुरानो सहर कुन हो? यसको सही उत्तर रहेको छ भक्तपुर। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, बढी हिमताल भएको जिल्ला कुन हो? ताप्लेजुङ। प्रश्न नम्बर 6, बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? बर्दिया र डोटी। बर्दिया र डोटीको क्षेत्रफल चाहिँ 2055 स्क्वायर मिटर रहेको छ भने त्यसै गरी रामेछाप र तनहुँ पनि रहेका छन्। यिनीहरूको क्षेत्रफल चाहिँ 1546 स्क्वायर मिटर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, माथिल्लो सगरमाथा भन्नाले कुन कुन जिल्लालाई बुझिन्छ? यसको करेक्ट आन्सर रहेको छ ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ जिल्लालाई चाहिँ माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू रहेका छन्। प्रश्न नम्बर 8, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ रुकुमलाई चिनिने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, तीनतिर नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? तीनतिरबाट चाहिँ नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा रहेको छ। प्रश्न नम्बर 10, डोल्पा जिल्लाको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर रहेको छ 7889 स्क्वायर रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला हो डोल्पा जिल्ला। प्रश्न नम्बर 11, विश्वको अग्लो स्थानमा रहेको झरना कुन हो? विश्वको चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? यसको सही उत्तर हो सुलीगढ झरना, जुन चाहिँ 3613 मिटर उचाइमा रहेको छ भने यो चाहिँ नेपालको डोल्पा जिल्लामा अवस्थित रहेको छ सुलीगढ झरना। प्रश्न नम्बर 12 मा रहेको छ, संसारको ठुलो लाली गुराँस फुल कुन हो भनेको छ। यसको सही उत्तर हो इलामको बुधबारेमा फुल्ने गर्दछ संसारको सबैभन्दा ठुलो लाली गुराँसको फुल। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? डोल्पा जिल्लाको छार्काभोट र तराप गाउँ चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेका बस्तीहरू हुन्। प्रश्न नम्बर 14, एउटै नामले नेपालका दुई क्षेत्रमा बग्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ राप्ती नदी। प्रश्न नम्बर 15, तुरतुरे ताल कुन जिल्लामा पर्दछ? यसको करेक्ट आन्सर रहेको छ बागलुङ जिल्लामा पर्ने गर्दछ तुरतुरे ताल। प्रश्न नम्बर 16, लिलीहरूको भूमि भनेर कुन देशलाई चिनिन्छ? क्यानाडालाई चिनिने गर्दछ लिलीहरूको भूमि भनेर। पुरेनवा दरबार कुन जिल्लामा पर्दछ? रौतहट जिल्लामा। पुरेनवा दरबार चाहिँ रौतहट जिल्लामा पर्ने गर्दछ। वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? शुक्र ग्रह रहेको छ। सबैभन्दा लामो समय गर्भधारण गर्ने जीव कुन हो? यसको सही उत्तर हो हात्ती रहेको छ। सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? रसुवा जिल्लालाई चिनिन्छ सात कुण्डको जिल्ला भनेर। प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्दछ? 45 वर्ष। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? बीपी कोइराला। विश्वेश्वर प्रसाद कोइराला चाहिँ नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री रहेका छन्। कुनै पनि युद्धमा भाग नलिएको देश कुन हो? यसको सही उत्तर हो स्विजरल्यान्ड। फुङफुङ झरना कुन जिल्लामा पर्दछ? नुवाकोट जिल्लामा पर्दछ फुङफुङ झरना। प्रश्न नम्बर 25, सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामालाई चाहिँ सबैभन्दा पुरानो धातु मानिन्छ विश्वको। विश्वमा सबैभन्दा धेरै बाँच्ने प्राणी कुन हो? कछुवा 300 वर्ष बाँच्ने गर्दछ। विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? भटमास। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अङ्कित हुने नेपालका एकमात्र राजा को हुन्? यसको करेक्ट आन्सर रहेको छ विश्वको सबैभन्दा सानो सिक्का जावाको प्रकाशन गर्ने राजा जयप्रकाश मल्ल रहेका छन्। जयप्रकाश मल्ल चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अङ्कित हुने नेपालका एकमात्र राजा हुन्। उनले चाहिँ विश्वको सबैभन्दा सानो मुद्रा जावा सिक्काको प्रकाशन गरेका थिए। नेपालमा जनगणना कार्य कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1968बाट। विक्रम सम्वत 1968मा चाहिँ नेपालमा सर्वप्रथम जनगणना लिने कार्यको सुरुवात गरिएको थियो। त्यो बेला चाहिँ नेपालका प्रधानमन्त्रीको रूपमा चन्द्र शमशेर रहेका थिए। नेपालमा कति जिल्लामा चुरे जलाधार संरक्षण कार्यक्रम सञ्चालन भएको छ? 13 जिल्लामा। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान। विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? चीन। प्रश्न 33, प्रहरी र जेल नभएको देश कुन हो? आइसल्यान्ड। विश्वमा सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? लिबियाको अजिजिया भन्ने ठाउँ रहेको छ सबैभन्दा गर्मी हुने ठाउँ विश्वमा। विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? यसको करेक्ट आन्सर रहेको छ रुसको बर्खी याङ्कसमा चाहिँ विश्वको सबैभन्दा जाडो हुने गर्दछ। बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अंशु वर्मा। बालकको सालनाल काट्ने चलन चाहिँ अंशु वर्माले चलाएका हुन्। प्रश्न नम्बर 37मा रहेको छ, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? यसको करेक्ट आन्सर रहेको छ लिच्छवी कालमा चाहिँ जिल्लालाई विषय भनेर भनिन्थ्यो। बुलेट महाराज भनेर कसलाई चिनिन्छ? त्रैलोक्य विक्रम शाहलाई चाहिँ बुलेट महाराज भनेर चिनिन्छ। हलोदेखि हाइड्रोसम्म कुन ब्याङ्कको नारा हो? करेक्ट आन्सर रहेको छ मेघा ब्याङ्क। हक्कीका जादुगर भनेर कसलाई चिनिन्छ? ध्यानचन्द्र सिंह भारतका नागरिक रहेका छन्, उनलाई चाहिँ हक्कीका जादुगर भनेर चिनिने गर्दछ। प्रश्न नम्बर 41मा रहेको छ, नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन हो? मनाङ रहेको छ। मनाङ जिल्लामा माछा पाइँदैन। मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको हो? करेक्ट आन्सर रहेको छ विक्रम सम्वत 2055 मङ्सिर 8देखि चाहिँ मनोकामना केबल कारको सञ्चालन भएको थियो। प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू कति वर्षको उमेर नपुगेसम्म आफ्नो पदमा बहाल रहन्छन्? यसको सही उत्तर हो 65 वर्ष। विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? चीन रहेको छ। यसले चाहिँ 13वटा देशसँग सिमाना जोडिएको छ। प्रश्न नम्बर 45मा रहेको छ, पूर्वका जादुगर भनेर कसलाई चिनिन्छ? यसको करेक्ट आन्सर रहेको छ जगदीश चन्द्र बोसलाई चाहिँ पूर्वका जादुगर भनेर चिनिन्छ। दुईजना राष्ट्रपतिले शासन गर्ने देश कुन हो? सान मारिनो देशमा चाहिँ दुईजना राष्ट्रपतिले शासन गर्ने व्यवस्था रहेको छ। विश्वकप फुटबलका जन्मदाता भनेर कसलाई चिनिन्छ? वर्ल्ड कप फुटबलका चाहिँ फुटबल वर्ल्ड कपका जन्मदाता भनेर कसलाई चिनिन्छ? करेक्ट आन्सर रहेको छ जुलियस रिमेटलाई चाहिँ विश्वकप फुटबलका जन्मदाता भनेर भनिन्छ। खल्तीमा लाटो कोसेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन् भनिएको छ। यसको सही उत्तर हो फ्लोरेन्स नाइटिङ्गेल रहेकी छिन्। कसले दरबार स्कुल जनताको लागि खुला गराएका थिए? यसको सही उत्तर हो वीर शमशेरले। प्रश्न नम्बर 50, पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामाकरण गरियो? विक्रम सम्वत 2015 असार 16 गते।
पुरुषभन्दा बढी महिला साक्षर भएको देश कुन हो? हङ्गेरी रहेको छ। पैगम्बर शब्दको अर्थ के हुन्छ? ईश्वरको दूत भन्ने रहेको छ पैगम्बर शब्दको अर्थ। त्यसै गरी प्रश्न नम्बर 53मा रहेको छ, भारतका अन्तिम हिन्दू राजा को थिए? पृथ्वीराज चौहान रहेका थिए। भौगोलिक इतिहासमा नयाँ रोजको युग भनेर कुन शताब्दीलाई चिनिन्छ? 18औं शताब्दीलाई। म्याग्ना कार्टा पछि प्रचलनमा आएको पहिलो रिट कुन थियो? यसको करेक्ट आन्सर रहेको छ बन्दी प्रत्यक्षीकरण। कुन महादेशलाई लास्ट अफ ल्यान्ड्स भनेर चिनिन्छ? अस्ट्रेलिया महादेशलाई। प्रश्न नम्बर 57, पलेटी केसँग सम्बन्धित रहेको छ? सङ्गीतसँग सम्बन्धित रहेको छ। मोहन जोड्दा भन्नाले के बुझिन्छ? लासको थुप्रो भनेर बुझिन्छ मोहन जोड्दा भन्नाले। चुरौटी भाषा बोल्ने समुदाय कुन हो? मुस्लिम समुदाय रहेको छ। सबैभन्दा अग्लो जीव कुन हो? यसको सही उत्तर हो जिराफ रहेको छ। सर्प नपाइने देश कुन हो? आइसल्यान्ड। विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अमेरिका। प्लेग रोगको महामारीमा परी मर्ने राजा को हुन्? भास्कर मल्ल। सबैभन्दा सानो उपग्रह कुन हो? लिडा रहेको छ सबैभन्दा सानो उपग्रह। त्यसै गरी प्रश्न नम्बर 65मा रहेको छ, मारियाना ट्रेन्चको गहिराई कति रहेको छ? यसको सही उत्तर हो 11,776 मिटर रहेको छ। टाइफाइडको निदान गर्न गरिने परीक्षणलाई के भनिन्छ? विडल टेस्ट भनेर भनिन्छ। टेलिफोनका आविष्कारक को हुन्? अलेक्जेन्डर ग्राहम बेल रहेका छन्। टेलिभिजनका आविष्कारक को हुन्? जेएल बेयर्ड रहेका छन्। सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक को हुन्? निकोलस कर्पनिकस रहेका छन् सूर्य केन्द्रित सिद्धान्तका प्रतिपादक। टेलिस्कोपका आविष्कारक को हुन्, को थिए? ग्यालिलियो ग्यालिलीले चाहिँ टेलिस्कोपको आविष्कार गरेका थिए। पेनिसिलिनका आविष्कारक को हुन्, को थिए? अलेक्जेन्डर फ्लेमिङले चाहिँ पेनिसिलिनको आविष्कार गरेका थिए। प्रश्न नम्बर 72मा रहेको छ, जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा कति वर्षका थिए? यसको करेक्ट आन्सर रहेको छ 29 वर्षका रहेका थिए। प्रश्न नम्बर 73, आफ्ना मतदातालाई नेगेटिभ भोटिङ अधिकार हालसम्म कति राष्ट्रले प्रदान गरेका छन्? करेक्ट आन्सर रहेको छ 15वटा राष्ट्रले, नेपाल पनि रहेको छ यसमा। नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा नामक पुस्तक रहेको थियो। दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1910 असोज 27 गते। कमैयाले साहुलाई तिर्ने ऋणलाई के भनिन्छ? सौकी भनेर भनिन्छ। नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? चितवन जिल्लालाई। खडग निशाना छापको प्रयोग कुन राणा प्रधानमन्त्रीले सुरु गरेका हुन्? वीर शमशेरले। संयुक्त राष्ट्रसङ्घको बडापत्र हालसम्म कति पटक संशोधन गरिएको छ? यसको करेक्ट आन्सर रहेको छ 5 पटक। जटापोखरी ताल कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोक जिल्लामा रहेको छ। प्रश्न नम्बर 81, मोबाइल फोनका आविष्कारक को हुन्? मार्टिन कुपर रहेका छन् मोबाइल फोनका आविष्कारक। नेपाल नामक टोल विश्वको कुन देशमा पर्दछ? जापान देशमा पर्दछ। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। सबैभन्दा ठुलो स्थल जीव कुन हो? हात्ती रहेको छ। प्रश्न नम्बर 85, नेपालको सबैभन्दा अग्लो झरना कालीकोटको कुन झरना हो? यसको सही उत्तर हो पचाल झरना, जसको चाहिँ उचाइ 381 मिटर रहेको छ।
अचाल झरना यो चाहिँ कालीकोट जिल्लामा पर्दछ। नेपालको सबैभन्दा अग्लो झरना रहेको छ, 381 मिटर उचाइ रहेको छ। प्रश्न नम्बर 86, नेपाललाई बर्ड फ्लू मुक्त घोषणा कहिले गरियो? 2074 जेठ 28 गते। खुर्सानी कुन तत्त्वका कारण पिरो हुने गर्दछ? करेक्ट आन्सर रहेको छ क्याप्टाइसिन तत्त्वका कारणले खुर्सानी पिरो हुने गर्दछ। चालकले मादक पदार्थ खाए नखाएको जाँच गर्ने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर भनेर भनिन्छ। प्रश्न नम्बर 89 मा रहेको छ, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर दूरी पार गर्ने गर्दछ प्रकाशले एक सेकेन्डमा। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड लाग्ने गर्दछ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड समय लाग्दछ। सबैभन्दा महँगो धातु कुन हो? रेडियम रहेको छ। उड्न सक्ने एकमात्र स्तनधारी जीव कुन हो? चमेरो। प्रश्न नम्बर 93 मा रहेको छ, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? 7 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 94, सगरमाथालाई सगरमाथा भन्नुभन्दा पहिले के नामले चिनिन्थ्यो? पन्ध्रौँ चुली नामले चिनिन्थ्यो। सगरमाथालाई चाहिँ सगरमाथा भन्नुभन्दा पहिले पन्ध्रौँ चुली नामले चिनिने गर्दथ्यो। सार्कको कान्छो छोरो भनेर कुन देशलाई चिनिन्छ? अफगानिस्तानलाई। अफगानिस्तानले चाहिँ सार्कको सबैभन्दा पछि सदस्यता प्राप्त गरेको हुनाले यसलाई सार्कको कान्छो छोरो भनेर भनिन्छ। तल्लो जातको केटा र उपल्लो जातको केटीको बीचमा भएको विवाहलाई के भनिन्छ? पञ्चम भनेर भनिन्छ। प्रश्न नम्बर 97 मा रहेको छ, थर्मोमिटरको आविष्कार कसले गरेका हुन्? ग्यालिलियो ग्यालिलीले गरेका हुन्। इतिहासका पिता भनेर कसलाई चिनिन्छ? हेरोडोटसलाई इतिहासका पिता भनेर भनिन्छ। त्यसै गरी भूगोलका पिता भनेर चाहिँ इरेटोस्थेनिजलाई भनिन्छ। प्रश्न नम्बर 99, नेपालमा कति प्रकारका लालीगुराँसहरू पाइन्छन्? यसको सही उत्तर रहेको छ 32वटा प्रकारका, 32 प्रजातिका नेपालमा लालीगुराँस पाइने गर्दछन्। आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 100, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1977मा भएको थियो नेपालमा सती प्रथाको अन्त्य। यो अन्त्य हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चन्द्र शमशेर रहेका थिए। ल, अन्त्यमा मैले हजुरहरूलाई यसै भिडियोबाट 5वटा प्रश्नहरू सङ्कलन गरेर राखेको छु। कतिवटा मिलाउन सक्नुहुन्छ ट्राई गर्नुहोला। पहिलो प्रश्न रहेको छ, पुरेनवा दरबार कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 2, राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्दछ? प्रश्न नम्बर 3, नेपाल नामक टोल विश्वको कुन देशमा पर्दछ? प्रश्न नम्बर 4, विश्वको सबैभन्दा पुरानो अन्न कुनलाई मानिन्छ? प्रश्न नम्बर 5, टेलिफोनका आविष्कारक को हुन्? यी प्रश्नहरूमध्ये कतिवटा मिलाउन सक्नुभयो कमेन्टमा उत्तर लेख्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला।